हेलो नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सन्चै आरामै हुनुहुन्छ होला। म पनि केही कामको व्यस्तताका कारणले गर्दा भिडियो पनि खासै गराउन भ्याएन। यो चाहिँ अलि पुरानै अप्परमुस्ताङको भिडियो थियो। जो थियो हजुरसँगको माया फेरि पाउनु कोसिस गर्दै फेरि भिडियो हाल्दैछु। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। अलि धेरै ग्याप भयो, अब चाहिँ खासै ग्याप हुँदैन, रेगुलर जस्तै जाला भिडियो। अब चाहिँ अलि कामले गर्दा अलि नभ्याएको भएर साथीहरू। ल हस् त भिडियोतिर लागौँ साथीहरू अब चाहिँ है।
अब हामी चाहिँ अहिले बैसरी आइसकेका छौँ। मुक्तिनाथतिर हिँडेको बाटो आएर कलेश्वरबाट माथि लागेको अस्ति नै यो बन्दमा परेको हो।
हजुर।
कति बसेको अरे यहाँ?
यहाँ बस्यो।
10-11 दिन बस्यो।
यहाँ त यहाँ 5 दिन बस्यो क्या हो। हामी चाहिँ अहिले यो बैसरी भन्दा थोरै अगाडि आइसकेका छौँ होइन। यो चाहिँ 12 चक्के पनि आएको छ यो मुस्ताङको बाटोमा। बाटो चाहिँ पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, बाटो बनाएको छैनन्। हाम्रो 218 पितामर दाइ नाच्यो दाइ, नाचे खाएकै साग हल्ला छ। हाम्रो पितामर दाइ, भुसाल ब्रदर 218।
च्याङ्रा त पुरै कलरवाला चिप नि।
साटिन्छ भनेर क्या कलरवाला है सिङमा।
बुकिङ गरेर ल्याएको त लागेर यिनीहरूले आफैले राखन बुकिङ गरेर त होला के अरे। अह नसै कहाँ हो यो पोखरा त होला।
पोखरा काठमाडौँ।
ल सिङमा कलर गरेर रहेछ पुरै। बाटै छेक्यो घर रहेछ। ए सिसा फुटेछ बाहिरको।
हेर टाउको निकाल्थ्यौँ, हेर क्या आए आए
भ्याइदियो।
अन्नपूर्ण गाउँपालिका 6 है पोखरे बगर।
पोखरे बगर हो क्या, पोखरे बगर।
हजुर
यहाँ म आउँदा एउटा घर थिएन नि, सब झोपडी मात्रै थियो।
कति सालमा आएको तपाईँ यहाँ?
ओ यस्तो के टिनका झोपडी, के ओ यस्तो मात्रै थियो।
पिचवाला घर थिएन भन्नु खोजेको।
म 72 सालमा।
गाडी त कति आएन कति आएन माथिबाट त बा।
छैन, गाडी त हिँड्नै छोड्यो नि त, सराद भ्याइयो।
अँ के होइन कि हिजोबाट उता फर्किने गाडीहरू के उताबाट आउँदा। अब आज ठाउँमा पुगिन्छ दाइ?
पुग्यो।
रम्मल हारीसँग त पुगेला नै नि।
रमलघारीमा नि अँधेरो होला जस्तो,
कहाँ पुगिन्छ आज?
रम्मल हारी त पुगेला, घर रम्मल हानी
कागबेनी?
त्यही कागबेनी होला जस्तो।
खिच्नु पऱ्यो नि।
ठिकै छ, भोलि खाली गरेर फर्केर गोलेश्वरसम्म आउनु पायो।
यो टायरले चाहिँ टाइम खान्छ कि, बिहान त्यो टायर पङ्चर नभएर नबसे भए यतिन्जेल हामी त लेतै कटिन्थ्यो नि।
यहाँबाट 2 घन्टा त हामी लगभग घाँसा पुगिन्छ त मजाले।
पुगिन्छ
घाँसे पुगेपछि त कागबेनी पुग्यो त फेरि।
त्यहाँ मासतिर त पिचै हो,
के बनाउने हो? मासु,
कुकुरको माछी
कुक, सेप, पिताम्बर।
पुरै भिडियो बनाइदिने हो।
यस्तै तल तल गाउँको मान्छे 200 झऱ्यो भने त यहाँ त।
कालीगण्डकी थुनिन्छ नि बेला बेला, त्यही भएर यता कता कता हो।
बैसठीमा हो कि थुन्ने, 72 सालको जेठ 20 गते मार्च साल भूकम्प जाँदा वर्ष 12 गते भूकम्प, 22 गते त्यो खसेर 24 घन्टा बन्द भएको।
बम हान्दा नि नखोलेको अरे
होइन, बम हालेको होइन, कौनाल चुतिया बना त्यो भन्ने, म यहीँ थिएँ।
सुनेको मैले। अब त्यही
बम हान्न भनेको ढुङ्गा मात्रै थियो, अनि त्यो ढुङ्गा चाहिँ माटो जति बगायो, माटो बगाएपछि ढुङ्गा त ढुङ्गा यताउता गर्दा धार चाहिँ खुल्यो क्या, चर माटो गयो
चर बिस्तारै खुले गरेर खोल्नु त होइन, एकचोटि खुलेन गरेर।
बिस्तारै गयो। अर्को दिन चाहिँ बराबर लेभलमा भएको थियो, ड्याममै फुट्यो, बेनी पुरै खाली गराइदिएको नि तल।
आवाज थियो होला बहिनी त,
म ठ्याक्क त्यही साल चाहिँ यहाँ आएको थिएँ, मैले पनि हेर्न गएको। हेलिकप्टर त कति आयो कति आयो,
किन त्यो हेर्नलाई।
त्यो हेर्न निरीक्षण हुटेटेटेटे गर्छन्।
भात खाइयो, टायर पनि बनाइयो त, अब हिँड्न थाल्ने होइन। कति बेर बस्यो
2 घन्टा
त? 2 बजे, 2 घन्टा होइन 4 घन्टा,
यहाँ आउँदा 11 बजे थियो।
3 घन्टा भयो। 2 त बन्द थाल्यो के अरे, 1:30 भयो यति। अब हिँड्ने, भात खाइयो, टायर बनाइयो। टायर पनि त नभए हुन्छ कि अब त। मेरो गाडी त्यहाँ तल छ।
कता गयो हाम्रो भाइ? अब खै आज खाली गर्न जाने भनेको पुगिने कि हो यार, कहाँ पुगिन्छ र पुगिन्न लाग्यो रहेछ। धुलो छ, घाम छ, माथितिर के छ, यता पनि घाम छ। टायर पङ्चर भयो मेरो दुईटा, दाइको एउटा, दुईटा, तिनवटा भयो यिनीदेखि दाइको, मेरो दुईटा भयो। भाइ उता गयो, धुलो हो हिँड्ने तयारी, हिँड्न पर्यो। अझ कागबेनीसम्म पुगिन्छ कि भन्ने हो, पुग्दैन कागबेनीसम्म त। यता छन् भाले गाडी, हिरो गाडीहरू, अगाडिको चाहिँ सिसा ल। हिजो हामी चाहिँ जोमसोम खाना पकाएर खाइयो। अहिले चाहिँ बिहान 4 बजी उठेर हिँडेको। अहिले चाहिँ छुसाङ मुस्ताङ जोमसोमबाट लगभग लगभग 20 किलोमिटर, 20 किलोमिटर त्यति अब 15 किलोमिटर छुसाङ। बिहान मर्निङ हुँदैछ। अब यहाँ चौकी रहेछ, चौकीमा इन्ट्री गराउनु गएका छन् भाइहरू। राति भयो, बिहान भयो र अब योभन्दा माथिको चाहिँ अब बल्ल भिडियो गराउँछु साथीहरू। अब अहिले चाहिँ हजुरमा छुसाङ पुग्यो भनेर मात्र भने हो। बिहान चाहिँ 4 बजे उठेर हिँडेको, लगभग लगभग कति किलोमिटर हुन्छ, 22, जोमसोमबाट 22-25 किलोमिटर रहेछ छुसाङ।
पितमर दाइ चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ, हामी पछाडि छौँ। बाटो खोला लाग्यो अब। छेउछेउ मिलाउनु रहेछ कि, छेउछेउ मिलाउन बाँकी रहेछ।